प्रचण्डजीको घरमा पनि धेरै ठुलो क्षति भएन सायद, रासोपाको त कार्यालयमा पनि कहीँ पनि क्षति भएन। शेरबहादुर देउवाको चाहिँ नि दम्पतिलाई नै व्यक्तिगत रूपमा पनि साङ्घातिक हमला भयो, घर पनि पूर्ण रूपमा नष्ट भयो। यो चाहिँ कसरी त?
हो, यो जस्तो हुन त यो होइन, मैले बुझेँ, मैले त्यो बुझेँ।
जस्तो यो भनिन्थ्यो नि होइन, यिनीहरू त अमेरिकनहरूसँग निकट सम्बन्ध भएका आदि इत्यादि।
त्यसमा मैले गहिरो रहस्य बुझ्छु। जस्तो यद्यपि त्यहाँभित्र घुसपैठ भएर पछि यो बिग्रिँदै गएपछि हरेकले आफ्ना ढङ्गले बदला पनि लिएका छन्, त्यहाँ नजाउँ। अब यो शेरबहादुरको दम्पति शिकार किन भयो, ओली प्रचण्डहरू किन जोगिए, त्यो रहस्यमय छ। मलाई यसमा के लाग्छ भन्छ भने अहिलेको वातावरण जो ल्याउनु पर्यो, यो त ल्याउनु पर्यो नि त। सायद मलाई लाग्छ अर्को ढङ्गले काम भइदिएको भए त यति त गर्नु पर्थेन होला, होइन? त्यसको अवरोध भनेको शेरबहादुरको दम्पति हो। बाटो उनले दिएनन्। जस्तो मैले धेरै पहिले यो कुरो उठाएको छु। अब यिनी शिकार हुन्छन्, यिनी सिद्धिन्छन् भन्ने कुरो मैले धेरै पहिले उठाएको छु। अब शेरबहादुर दम्पतिको समस्या के हो भन्छ भने मैले भने नि उनले युवा पुस्ताको नाममा नयाँ मान्छे खोजिरहेछ, होइन? काङ्ग्रेसभित्र त्यो यदि दलीय प्रक्रिया अगाडि बढेको भए काङ्ग्रेसभित्र गगनै हो, अरू केही पनि होइन, होइन? यतातिर अर्को तयारी पनि थियो, घन्टीभित्र पनि गगनले धेरै मान्छे पठाए, स्वर्णिम टाइपका, मनिषा टाइपका मान्छेहरू धेरै पठाए। अब केही नलागेको अवस्थामा अब केसम्म थियो भन्छ भने काङ्ग्रेस तोडेर घन्टीमा जाने, रविलाई साइड लगाइदिने, रविलाई चाहिँ साइड लगाइदिने, मुद्दा मामिला छ, घन्टी कब्जा गर्न अगाडि बढ्ने भन्ने यिनीहरू मिसनमा मैले देख्थेँ सिम्टम लक्षण हेर्दाखेरि।